नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। बीमा गरेको संस्थाले भुक्तानी नदिएको भन्दै पाल्पाका कोरोना संक्रमित आन्दोलित। 10 दिनभित्र बीमा रकम दिने निर्णय नगरे कार्यालयमा तालाबन्दी गर्ने चेतावनी। माग सम्बोधन नभएको भन्दै कञ्चनपुरका किसानले दिए धरना, सरकारले सहयोग नगरेको गुनासो। र आलु बालीमा किराले क्षति पुर्याएपछि डडेलधुरा अमरगढीका किसान मारमा, प्रमुख आय स्रोतको रूपमा रहेको आलु उत्पादन नहुँदा चिन्तित। अब पूरा समाचार। पोखरा महानगरका कार्यपालिकाले आज पूर्णता पाएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले बुधबार कार्यपालिकाको निर्वाचन तोकेको हो। संविधानतः पोखराको कार्यपालिकामा 8 जना नयाँ सदस्य थपिएको छ। 5 जना महिला सदस्य र 3 जना दलित तथा अल्पसंख्यक समुदायबाट सदस्यका रूपमा निर्वाचित भएका छन्। उनीहरूलाई यसअघि निर्वाचित भएका नगरसभा सदस्यले मतदान गरेका हुन्। 30 वैशाखको निर्वाचन अनुसार पोखराको नगरसभामा एमालेको एकल बहुमत छ। 167 सदस्यमध्ये एमालेको उपमेयरसहित 87 सदस्य रहेका छन्। मेयरसहित गठबन्धनका 81 जना मतदाता रहेका छन्। पाल्पाका कोरोना संक्रमितहरूले बीमा गरेको संस्थाले बीमा बापतको भुक्तानी नदिएको भन्दै आन्दोलनमा उत्रिएका छन्।
पाल्पामा कोरोना संक्रमितहरूले बीमा गरेको संस्था सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडले बीमा बापतको भुक्तानी नदिएको भन्दै बीमितहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले बीमा बापतको भुक्तानी नपाएमा कार्यालयमा तालाबन्दी गरिदिने बताएका छन्। बीमितहरूले अबको 10 दिनभित्रमा बीमा रकम दिने निर्णय नगरेमा कार्यालयमा तालाबन्दी गरिदिने बताएका हुन्।
सर्वसाधारण जनताहरूलाई झुक्याउन चाहिँ तपाईँहरू कतिसम्म झुक्याउने हो? यो एक वर्षको टाइम भइसक्यो। कोरोना बिमा लागि एक महिनाभित्र भुक्तानी गर्छु भनेर त्यो प्रतिबद्धता जाहेर गरेपछि त्यही अनुसारको भुक्तानी किन भएन? यो एक वर्ष बितिसक्दा पनि तपाईँहरूको जवाफदेहिता खासै देखिएन। त्यस कुरामै हामी आज यो चाहिँ शान्तिपूर्ण आन्दोलन, तपाईँलाई एउटा ज्ञापन पत्र दिने कार्यक्रम छ।
भुक्तानी पाउनलाई हाम्रो ब्रान्चले पेपरहरू फरवर्ड गर्ने विषय कि ढिलाइ गरेर पो हो कि त्यो छ भने अफिसले दायित्व लिनु पर्यो। त्यो कुराहरू चाहिँ यहाँको कर्मचारीहरूबाट यदि त्यसमा ढिला सुस्ती भएको छ भने, होइन भने 123 जनाले भुक्तानी पाउँदै गर्दाखेरि 400 समथिङजना किन रोकिए त? होइन त उनीहरू किन पछाडि परे? उनीहरूलाई किन भुक्तानी दिन सकिएन हामीले? यो ब्रान्चले केन्द्रसँग दाबी गरेर रकम ल्याउन नसकेको हो या केन्द्रले नै अब दाबी गर्दा गर्दै पनि समयमा हामीले दाबी भुक्तानी गर्दा गर्दै पनि केन्द्रले नदिएको?
बीमितले प्रिमियम तिरेपछि सम्झौता अनुरूपको रकम प्राप्त गर्नुपर्ने अधिकार भएको बीमितहरूको तर्क छ।
बिमा संस्था जुन बिमा छ हाम्रो अब यहाँ सगरमाथाको सन्दर्भमा उसले के गर्नु पर्यो भने केन्द्रीय मार्फत सबभन्दा पहिला यो त बिमा भनेको त यो सबै ठाउँमा यसलाई चाहिँ नि गर्न सक्छु, मैले ह्यान्डलिङ गर्न सक्छु, मैले दिन सक्छु भनेर पहिल्यै यो चाहिँ नि लिएको हो नि बिमाले त, होइन? बिमाले चाहिँ भोलि चाहिँ रकम मैले दिन सक्दिनँ भन्यो भने त त्यो सङ्ख्या नम्बर अफ पिपुल भनेको मान्छे धेरै भयो भने मैले दिन सक्दिनँ, थोरै भने भन्ने यसको उद्देश्य नै हुन्न।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड पाल्पाले 1220वटा बिमा गरेकोमा 600 बिमा भुक्तानीका लागि दाबी आएको छ, जसमा अहिलेसम्म 123वटा भुक्तानी भइसकेको छ। सरकारले जिम्मेवारी वहन नगरेका कारण बिमा रकम भुक्तानी गर्न नसकिएको बिमा कम्पनीले जनाएको छ।
हामी पाल्पाको हकमा जस्तै 600वटा क्लेम छ, 12 हामीले लगभग लगभग अनुमानित 8700 जनाको बिमा गरेको जस्तो देखिन्छ पाल्पाबाट अनुमानित। त्यसमा 600 जनाको क्लेम परेको छ। 600 जनाको क्लेममा 123 जनाको सेटल भएको छ, जसमा 1,15,50,000 भुक्तानी भइसकेको छ। अनि हाम्रो बाँकी 455 जनाको क्लेम इन्ट्री भएको देखिएको छ। अब इन्ट्री भएको मात्रै होइन, यिनीहरूको फाइल सबैको पुगेको छ। फाइल पुर्याउने क्रममा 22 जनाको डबल इन्ट्री भएको छ।
बिमा रकम प्राप्त नगरेमा चरणबद्ध रूपमा आन्दोलन अघि बढ्ने पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट।
रामेछापको उमाकुण्ड गाउँपालिकामा नेपाल टेलिकमको उच्च गतिको इन्टरनेट सेवा अर्थात् फाइबर टु होम सेवा सुचारू गरिएको छ। उमाकुण्ड गाउँपालिकाभरि नै फाइबर इन्टरनेट सेवा सुचारू गरिएको हो। फाइबर इन्टरनेट गाउँपालिकाको सबै वडाहरूमा विस्तार गरिएको हो। इन्टरनेट जडानले सरकारी कामकाज सहज तथा सस्तो हुने बताइएको छ।
यो फाइबर इन्टरनेट हामीले यहाँ विस्तार गरिरहँदा हाम्रो यहाँको प्याकेजहरू भनेको अहिले तपाईँको 20 एमबिपिएसदेखि 155 एमबिपिएससम्म हामीले उपलब्ध गराएका छौँ, जुन चाहिँ यो चाहिँ सर्वसाधारणदेखि लिएर अफिसियल अफिसमा सम्म युज गर्ने खालको हामीसँग प्याकेज छ।
त्यस्तै रामेछापको सिमाना रहेको लिखुपिके गाउँपालिका पनि फाइबर इन्टरनेट पहिलो चरणमा लिखुपिके 5 किन्जा बजारमा विस्तार भइरहेको छ। सरकारले किसानहरूका माग सम्बोधन नगरेको भन्दै अखिल नेपाल किसान महासंघ जिल्ला कार्य समिति कञ्चनपुरले विरोध जनाउँदै जिल्ला प्रशासन कार्यालयमा धरना दिएको छ। सरकारले किसानहरूका माग सम्बोधन नगरेको, समयमा बिउ बिजन तथा रासायनिक मल उपलब्ध गराउन नसकेको भन्दै अखिल नेपाल किसान महासंघ जिल्ला कार्य समिति कञ्चनपुरको अगुवाईमा जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन बुझाउँदै जिल्ला प्रशासन कार्यालयमा 1 घण्टा धरना दिएको छ। खेतीपातीको समय नजिकिँदै गएको भए पनि किसानहरूले मल नपाएको भन्दै आन्दोलन स्वरूप धरना कार्यक्रम आयोजना गरिएको महासंघको भनाइ छ।
मल खादको व्यवस्थापन गर्दैन, आपूर्ति गर्दैन र आउँदो वर्षे बालीका लागि चाहे त्यो धान होस्, चाहे त्यो मकै होस्, चाहे फलफुल होस्, चाहे तरकारी उत्पादन होस्, हरेक क्षेत्रमा मल खादको अति आवश्यक पर्दछ। र यस्तो यो मुख्य धान बाली लगाउने बेलामा पनि सरकार के कर्तव्य विमूढ भएर यति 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 लापरवाही भएर बसेको छ।
महँगाईले आकाश छुँदा समेत किसानहरूलाई सरकारले केही सहयोग नगरेको कञ्चनपुरका केरा व्यवसायी किसान पूर्ण साउदले बताउनुभयो।
मूल्य चाहिँ आकाशिँदै गएको अवस्था हो। अनि हामीले पाउने सेवा सुविधा राज्यबाट कुनै सेवा सुविधा पनि पाएको अवस्था देखिँदैन। त्यसैको लागि हाम्रो यो चाहिँ माग सम्बोधन होस् र सम्बन्धित यो प्रमुख जिल्ला अधिकारीज्यू मार्फत सम्बन्धित निकायमा पुगोस्।
ज्ञापन पत्र बुझ्दै जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत कृष्णनन्द जोशीले यी मागहरूलाई यथाशक्य चाँडो सम्बन्धित निकायमा पठाइदिने बताउनुभयो।
प्रतिनिधिको रूपमा तपाईँहरूको ज्ञापन पत्र लिँदै यसमा भएका तपाईँका जति पनि मागहरू छन् यी यथाशक्य चाँडो चाहिँ सम्बोधन हुन् भन्ने आशा गर्दै आजै यो हामी गृह मन्त्रालयमा पठाइदिने गर्छौँ।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि कञ्चनपुरमा रासायनिक मलको अभाव भएको छ। डडेलधुराको अमरगढी नगरपालिकाको विभिन्न क्षेत्रमा आलु बालीमा किराले क्षति पुर्याएपछि किसानहरू मारमा परेका छन्। अमरगढी नगरपालिका व्यावसायिक रूपमा आलु खेती हुँदै आएको सबै स्थानमा किराले आलु बालीमा क्षति पुर्याएपछि किसानहरू चिन्तित बनेका छन्।
डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 3 हाटी गाउँका विभिन्न ठाउँमा आलुमा लाग्ने किराका लार्भाले पातमा क्षति पुर्याउनका साथै फलमा समेत किराले खोप्टा मात्रै राखेको छ। नगरपालिकाको विभिन्न क्षेत्रमा आलुबारीमा किराले क्षति पुर्याएपछि किसानहरू मारमा परेका छन्। त्यति मात्रै नभएर हाल जिल्लाभरि नै आलुमा यो समस्या रहेको किसानहरूले बताएका छन्। 5 क्विन्टल बिउबाट 40 देखि 50 क्विन्टल आलु उत्पादन हुने यो क्षेत्रमा अहिले भने बिउ बराबरको उत्पादन नहुँदा किसान चिन्तित बनेका छन्।
5 कुइन्टल आलु लगाए पोहोर साल 40 कुइन्टल भयो लगभग भनौँ। यसपालि पनि 5 कुइन्टल लगाएको छु। अब खै अहिले त धेरै आड्डा पनि हुँदैन। किराले खाएर पात पनि खाइदियो, ठेकमा पनि खाइदियो, सब कहीँ खोप्रा सोप्रा छन्।
आलु फल्नै लाग्दा किराले फल सबै सखा पारेपछि समस्या भएको कृषकहरूको भनाइ छ। कतिपय किसानले मेटासिन, कसैले खरानी र कसैले पसलमा पाइने अन्य औषधि खोजी गरी आलुबारीमा छर्न सुरु गरे पनि धेरै क्षेत्रफलमा सम्भव नभएको अर्का किसानको दुखेसो छ।
50-60 हुन्थ्यो गत साल, अहिले 4-5 कुइन्टल पनि हुन्छ कि हुन्न थाहा छैन। किरा लाग्यो, यो किराले खोप्रा खोप्रा बनायो, पातमा किरा लाग्यो, पानी भएन त्यसैले।
आलुको बोट सबै किराले नष्ट गरेको बताउँदै किसानको प्रमुख आय स्रोतको रूपमा रहेको बाली नै जोखिममा परेको बताए। व्यावसायिक रूपमा आलु खेती गर्ने कृषकहरूले वर्षेनी जोखिम मोल्दै आउनु परेको छ।
कुनै वर्ष खडेरी, कहिले असिना पानी र कहिले किराले आलु बाली नष्ट हुने गरेको किसानहरू बताउँछन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। बिमा गरेको संस्थाले भुक्तानी नदिएको भन्दै पाल्पाका कोरोना संक्रमित आन्दोलित। 10 दिनभित्र बिमा रकम दिने निर्णय नगरे कार्यालयमा तालाबन्दी गर्ने चेतावनी। माग सम्बोधन नभएको भन्दै कञ्चनपुरका किसानले दिए धरना, सरकारले सहयोग नगरेको गुनासो। र आलु बालीमा किराले क्षति पुर्याएपछि डडेलधुरा अमरगढीका किसान मारमा प्रमुख आय स्रोतको रूपमा रहेको आलु उत्पादन नहुँदा चिन्तित। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।